ओइ, नो भाइ, ओ भाइ, ओ नो भाइ, ओ भाइ, ओ भाइ। Ready? One, two, three, go! ल, ल, ल। ठ्याक्कै टाइमिङमा घुमेँ म, टाइमिङमा घुमेँ ठ्याक्कै। हेलो, नमस्ते everybody, it's me HN Suraj Vlogs। अनि आज चाहिँ हामी ट्रेल हान्छौँ भनेर गएको छौँ। अनि हाम्रो भाइको नाम?
अस्मिन। युट्युबमा चाहिँ एमटिभी अस्मिन छ।
हाम्रो भाइको नाम चाहिँ अस्मिन छ अनि युट्युबमा चाहिँ एमटिभी अस्मिन छ। सबैजनाले सपोर्ट गरिदिनु होला। अनि आज चाहिँ हामी हिलो नै हिलो खेल्ने भनेर हामी तिनजना आएका छौँ। हजुरहरूलाई अहिले को को हो भनेर हामी अवश्य देखाइहाल्नेछौँ होइन। सो त्यही हो, हिजोको स्पिकरवाला दाइले चाहिँ सबैजनाले स्पिकर दिनु भन्ने भइरहेको थियो, तर उहाँलाई चाहिँ म स्पिकर दिन्छु होला, किनभने उहाँको चाहिँ धेरै नै नराम्रो भएको छ। अनि मैले पहिला पनि सोचेको छु। अनि भाइले के भन्नु छ मेरो भ्लगमा?
त्यस्तै हो, सबले लाइक, सेयर, कमेन्ट ड्याङ डुङ लाएर गरिदिनु होला।
गरिदिनु होला। आज अनि हिलो खेल्नेवालामा छु, अहिले यस्तो कन्डिसनमा छु अनि अहिले हिलो नै हिलो खेल्नेवाला छु।
मैले एक्सनै
ए, अझ यो भाइ त हुन्छ नि प्रिपरेसन के, प्रिपरेसन बोकेर पनि आएको छ, रुमाल सुमाल सब लिएर हिलो सिलो खेल्ने भनेर। किनभने चाहिँ अहिले साइकल राइड पनि हान्नु नराम्रो पनि हो नि त, कहिले कहिले यसो कन्टेन्ट सन्टेन्ट पनि ल्याउनु पर्छ। अनि त्यही हो, आज हाम्रो कुरा चाहिँ अलिकति सेल्टेको छैन, कुरा अब मिलाउनु पर्ने हुन्छ। ल, आज हामी तिनजना छौँ, अहिले को को छ भनेर हामी अभियसली देखाउनेवालामा छु है त। ल, हाम्रो टिकटकको माफिक हाम्रो एउटा सब्सक्राइबर भाइ पनि आउनु भएको छ आज चाहिँ। आज चाहिँ भाइले हिलो नखेल्ने, हिलो नखेल्ने भनेको छ, तर भाइलाई हामी चाहिँ चुपालिदिन्छु होला है त। ल भाइ, तिमीलाई मेरो भ्लगमा welcome छ, के भन्नु छ?
सबैले लाइक, सब्सक्राइब, सेयर, कमेन्ट सब गरिदिनु होला एचएन सुरज भ्लग्सलाई। यति नै।
त्यही हो, माया छ है त भाइलाई नि। ल, आज रमाइलो गर्नुपर्छ जे होस्।
भइहाल्छ नि।
भाइ अलि लजालु रहेछ।
जतिचोटि उमेर बढ्दै गयो, त्यतिचोटि सङ्घर्षका दिनहरू अगाडि बढ्दै गए। साथीहरू पनि छुट्दै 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 गए। तर म यस्तो प्राइम टाइममा चाहिँ एक्लै भएँ, जहाँ चाहिँ मलाई थाहा भयो कि मलाई मेरो जर्नीमा कसैले पनि लङ टर्म साथ दिनेवालामा छैनन्। यो एउटा यात्रा हो, यहाँ कसैले साथ दिन्छन्, कसैले पाठ दिन्छन्। दुइटै बहुमूल्य छ। कसैले साथ दिन्छन् भन्ने पनि बहुमूल्य छ, कसैले पाठ दिन्छन् भन्ने पनि बहुमूल्य छ।
ल है त, राइड सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले अब इनर्जीको लागि चाहिँ दही खान लागेको छौँ। ल, त्यही हो, अहिले गर्मी पनि छ, अलिकति रेस्ट गर्दै रेस्ट गर्दै जानुपर्ने हुन्छ। खाउ न खाउ भाइ, किन लजाइरहेको? खाउ खाउ खाउ। ल भाइ, त्यही अब यस्तो रहेछ। भाइ खाउ खाउ, नलजाउ, लजाउने होइन क्या। ल। है। किन हाम्रे? आमा, हाँस्यो भाइ, निक्लेला है, निक्लेला। ल त्यही होला, दहीहरू अब यसरी खाँदैछौँ, किनभने अहिले चाहिँ धेरै नै गर्मी छ होइन न, यस्तो गर्मी छ कि आज चाहिँ फेरि अरू दिन चाहिँ फेरि म राइड गएको बेलामा पानी परेर हुन्थ्यो, आज चाहिँ पानी परेको छैन कि आज अब हामी हिलो खेल्छौँ भनेर जानु लागेको हो नि त। ल त्यसको लागि अलिकति इनर्जी बुस्ट चाहिँ हाम्रो यो नै छ, यो खाएर हामी माथितिर लाग्न पर्ने हुन्छ। मिठो मिठो मिठो।
मिठो मिठो।
अहिले चाहिँ हामी ताराभिरको बिचमा छौँ अनि यस्तो जङ्गलमा छौँ। अनि हाम्रो भाइहरू पनि माथि जाने भनेर चाहिँ आएको छ। अनि ल यता चाहिँ अब धेरै नै हेर्नु न, यस्तो पसिना पसिना भयो नि, गर्मी पनि भयो। अनि यता हाम्रो आन्टीले काँक्रो राख्नु भएको रहेछ, यता काँक्रो खाने भनेर। ल खाउ खाउ केटा, शीतल हुन्छ। अब अझ हामीलाई यहाँबाट जान चाहिँ लाग्छ होला, कति लाग्ला? 1.5 घन्टा जति लाग्छ होला। तिमी जाने नजाने माथिसम्म? हाम्रो भाइले अब हामीलाई पनि गाह्रो भइरहेछ नि त, त्यही भएर माथिसम्म जाने भनेको छ है त। ल सो आज चाहिँ हामीलाई हाम्रो सब्सक्राइबर भाइहरूले चाहिँ माथि ताराभिर जानलाई चाहिँ हेल्प गर्दैछ। ल हाम्रो भाइहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। भाइहरूले मेरो भिडियो हेर्छ नि? अनि कस्तो लाग्यो त दाइले पिँडाइ खाएर? राम्रो लाग्यो? दाइको मात्रै माया चाहिँ लागेन? ल अब यहाँबाट भाइलेहरूले हेल्प गरिरहेछ। अनि भाइहरूको घर चाहिँ यतै तल हो। अनि भाइहरूले चाहिँ बिचमा भेटेर चाहिँ दाइ बिग फ्यान भन्नु भइरहेको थियो। भाइहरूलाई चाहिँ धेरै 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 मनबाटै माया छ, यसरी नै सपोर्ट गर है। ल जाउँ माथि र ल आरामले, गाह्रो भयो भने भन ल, दादाले पनि बोक्छ है। हामी चाहिँ राइड जाँदा हामी सर्ट भिडियो बनाउँदै जान्छ नि त। सो यता चाहिँ हामीले भर्खरै सर्ट भिडियो पनि बनायो, राम्रो मजा नै आयो। सो हजुरहरू पनि राइड जानु चाहनुहुन्छ भने चाहिँ मलाई मेसेज गर्नु होला। एफबीमा नाम एचएन सुरज भ्लग्स नै छ।
किनभने हामी सबैजना मिलेर चाहिँ एकअर्कालाई सपोर्ट गरेर हामी माथि जाने हो नि त। त्यही होला, आज लास्टै गाह्रो पनि भइरहेको छ, हिँडेको 2-3 घन्टा भइसकेको छ। सो सबैजनाले चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब गरिदिनु होला, किनभने मलाई चाहिँ अहिले लास्टै नै सपोर्ट चाहिरहेको छ है त। ल, अनि भाइहरू चाहिँ आज यतैबाट जाने रे क्या, माथि चाहिँ नजाने रे, किनभने भाइहरूलाई चाहिँ अलिकति गाह्रो पनि भयो भने। र जे होस् हाम्रो यहाँसम्म ल्याइदियो। जे होस् ल, धन्यवाद छ भाइलाई। अहिले चाहिँ मेरो साइकल चढेर चाहिँ आमामा कस्तो भइरहेछ र भाइ तिम्रो चाहिँ?
खतरा भइरह।
खतरा भइरहेछ। जे होस् रमाइलो भइरहेको नि त। यस्तिको तरिकामा चाहिँ जानु पर्यो हो कि होइन भन न। भिडियो बनाउँदै आरामले रमाइलो गर्दै यसरी गयो भने पछि अब तिमी के गर्छ, साइक्लिङ छोड्यो भने पनि पछि हेर्नु भयो। यो भनेको हाम्रो मेमोरीको लागि पनि हो नि त। ल। इट्स ताराभिरको सानो भर्याङ पनि हान्नै पर्ने हुन्छ, किनभने यहाँ आएपछि ताराभिरको सानो भर्याङ हानेन भने चाहिँ नआएको आएको कामै हुँदैन कि। ल भाइ, म सुरुमा जान्छु, भाइको साइकलमा हान्न लगाएको, किनभने यसमा चाहिँ हाम्रो ट्रिपल क्ल्याम्प छ नि त, यस्तो छ। अनि मेरो सस्पेन्सनहरू भ्याट्याक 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 हुन्छ भाइ, राम्रोसँग ल, किनभने पेडल गर अनि आउँछ भन्छ नि फेरि क्लिपवाला पेडल छैन। ल म अगाडि जान्छु ल। है ल ल। है। फाइनली हामी चाहिँ ताराभिरमा आइसकेको छौँ। अनि स्टार्टिङ लाइन चाहिँ पहिलाको भन्दा चाहिँ यस्तो बिगारेको रहेछ हेर्नु न। अनि यता केटाहरू छ, लास्ट गाह्रो भयो भाइ। यो उतो बाटो जानुको कारण चाहिँ अलिकति एक्सर्साइज पनि हुन्छ भन्ने आएको। गर्मीमा त के एक्सर्साइज हुने यार, झन्डै ढलेन है भाइ, पसिनै पसिना हेर्नु न यस्तो भएको छ नि आँखा पनि है। र त्यही होला, आज अब त्यहाँ बिचमा हिलो छ भने हिलो खेल्नु पर्ने हुन्छ, अनि हिलो रहन्छ भने अब कुन म मेरो साइकल झार्छु होला,
म कुन साइकल झार्ने?
म नि मेरो
किनभने आफ्नो बानी हुन्छ नि त। सो भाइको चाहिँ साइकल यस्तो छ, त्यही भएर र सिट मिलाउ न, किनभने डाउन हिल हान्नुको लागि चाहिँ सिटहरू चाहिँ हाम्रो सबै लो नै हुनुपर्छ क्या। सिटहरू सब मिलाएर जानुपर्ने हुन्छ। अघि फेरि भरिङ हानेको झन्डै गएन भनेको यार, हेर्नु न पेडल पनि यस्तो छ नि त। अब चाहिँ म के अब भरिङ हान्दिनँ होला, यो प्याडल चेन्ज गर्छु अनि बल्ल हान्छु क्या। ल त्यही हो, अब निक्लिनु पर्ने हुन्छ है त। Where do you come from?
Colombia.
Colombia?
Yeah.
Oh, nice. You going up?
I don't know where I am, I guess.
This place is called Tarabhir.
Check it out with me. Let's see.
Where are you going?
Here.
Helipad.
Maybe go here.
Nagi Gumba?
Yeah.
Stupa.
And then And then here.
Up.
Bagdar.
Then you
Bagdar. Shivapuri?
Yeah.
It takes 5 hours to go there.
From here.
Because, Yes, very long.
5 hours? Huh.
Very, very long.
Shivapuri जान्ला।
Because it took me from here to here.
आज
Yes.
It took me 37 minutes.
Oh. But very hard, very hard.
This doesn't look that far. Very high?
Yes, very high. You have to go up, then धेरै टाढा छ क्या, कसरी भन्नु?
From
Wait. You staying today here? You are staying today here or going home?
No, I have a place.
All right. भ्याउँदैन होला।
So, Nagi Gumba, how long to Nagi Gumba?
Nagi Gumba 3 भ्याउँदैन आज।
हिँड्नलाई त जागरिलो।
Nagi Gumba 3-4 hours.
All right.
Very far, it's very far.
Then what do you recommend now? Maybe go here?
Yes, you have to go Shivapuri Peak.
Prasad.
Girija Prasad Park भन्ने कता हो त?
तलै हो त।
Yes, I think that's down.
Yeah.
That way.
Yes.
From here.
Okay, I'll go that way then. I'll leave this for other day.
Oh.
Is it beautiful?
Yes, it is very beautiful. You can see nice view and there are beautiful, beautiful temples.
Nice. All right. And is it mostly like a road or a forest like this?
Yes, like this road, Ladders.
Trails. Yes.
All right. All right. Okay.
Okay.
Well, thank you so much, guys.
Okay, have a safe journey. Nice to meet you.
Thanks. Enjoy. I love this. I used to do downhill a lot years ago. I really, really love it.
Yes.
You going now? Go, I'll see you.
Yes, we are going down. Okay, okay. Bye bye. Have a nice trip.
You too, guys. Enjoy your ride.
Okay, okay.
हेर्नुलाई जस्तो खालको देखाइदिनु।
Okay, see you.
Hey, take care, guys.
म आएँ अब।
Yes. Yeah. Jump. Let's go, bro. So अलिकति कस्तो इङ्ग्लिस चाहिँ बोल्न नआइदिने क्या, उहाँहरूको इङ्ग्लिस चाहिँ अलिकति डिफ्रेन्टै हुन्छ नि त, अनि हाम्रो पनि डिफ्रेन्टै हुन्छ। त्यो के भयो?
यहाँ साइडमा खुट्टा पऱ्यो क्या मेरो, यहाँ अड्क्यो क्या pedal.
All right, all right, all right. ल राम्रोसँग आऊ ल, पछाडि ल। ओहो ओए, मेरो खुट्टा अड्क्यो यता। ल all right gang, today we are at our helipad trail. So रमाइलो हान्न पर्ने हुन्छ। ल let's go. So अनि हाम्रो एउटा पछाडिको भाइलाई चाहिँ अलिकति एक्सपिरियन्स पनि छैन नि त, त्यही भएर ऊ त्यो बिस्तारै आउँछ होला। ल यता एकछिन रोकौँ न। ल फ्लोरी सेक्सन। ल सल्लाह त कति यो पनि आमामामा राइट घुम्दै त कस्तो गाह्रो लाग्यो त मलाई त अहिले यार। ल let's go, jump. ल amazing right, wait, amazing bike because I love my bike होइन। अलिअलि इङ्ग्लिस बोल्ने क्या उहाँहरू नि। ल ल ल सानो गल्ली जस्तो बाटो। Let's go, let's go. हिलो खेल्ने हो क्या? खेल्ने नि। ल let us good. अब त्यही त हिलो सिलो खेल्नु पर्ने हुन्छ। सो अल राइट गाइज, अहिले म रेडी भएर अब भाइहरूलाई चाहिँ ढकाल्नको लागि रेडी भइसकेको छु। अनि यस्तो च्यालेन्ज चाहिँ हामीले फर्स्ट टाइम गरे होला क्या, अरू कसैले गर्न सक्दैन भनौँ न। आज चाहिँ अब हामी हिलो खेल्न आएको क्या, कस्तो हुन्छ होला। भाइ पनि यता आमामा चेन्जर, ओए सिक्स प्याक, आमामा के हो।
छैन त्यस्तो त।
ल यो चाहिँ मैले भाइको कपडा लगाएको, लास्टै सानो हुँदो रहेछ, त्यही पनि ठिक छ। ल भाइ चेन्ज हो न त, कस्तो छ, कहिले कहिले इन्ट्रेस्टिङ पनि हान्नुपर्छ। ल भाइको पनि फर्स्ट टाइम राइट, खत्रै छ। आमा ल ल ल ओइ, नो भाइ, नो भाइ, ओ भाइ, ओ भाइ, ओइ, आउन भने कस्तो रहेछ, स्विमिङ खेल्नु नआउँछ, भाग्छ रहेछ। ओ भाइ आउन भने, ओइ, थर्ड भाइ यार, नडराउनु हौ। खाली खुट्टै भाग्यो, खाली खुट्टै भाग्यो। जय खुट्टी, जय खुट्टी, जय जय खुट्टी, जय। एकचोटि एकचोटि झट्टै खाल्नु न, म खाल्नु चाहिँ।
अझै अझै।
Ready, 1 2 3 go.
ओइ। ओइ, यो दाइलाई।
हिलो खेल्यो नि होइन?
मलाई त फाले फाले।
जान्नुहोस्। ओए, पक्री।
ए मुलाहरू थै यार, सुरुमा यहाँ भाइले पनि भनेको मलाई कहाँ गर्ने
हामीलाई फसाउनु खोजे होइन?
यस्तो भएन नि, डिफ्रेन्ट भ्लग ल्याउनु भने, तर मेरै भ्लग मलाई किन
म आफै त गोप्रो लिनु।
गोब्रो ल्याऊ त, हिलो खेलेन नि।
पुरै हिलो
नजाउँ भने।
फाल्ने हो।
राइट राइट,
यी खुट्टा भरिएर
मेरो यी।
कस्तो हिलो तिमीले त हिलो लागेन नि त नि।
त्यही त।
लड्दै लडिएर त के सक्दिनँ भएन कि तिमी गर्नुपर्ने।
मेरो हातमा।
मुखभरि पार्दै ओ गोब्रो नफाल न, गोब्रोपट्टि नफाल, गोब्रोपट्टि नफाल क्या।
खोइ पानी ल्याउनु त।
खुट्टा देख्यो खोइ कहाँ? भयो भयो भयो, यो त धेरै भयो यार, छ्या।
मलाई झन् कसरी झ्याउकुटी गरेर।
धुम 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 भयो।
झ्याउकुटी बिर्सिनु भयो।
झ्याउकिडी हानौँ न एकचोटि क्या, झ्याउकिडी त हान्नै पर्छ क्या। होइन क्या, होइन लास्ट लास्ट के, लास्ट के सर, ल लास्ट, अनि तल नुहाएर जाने नि हामी। ल सो आजको भ्लग चाहिँ हाम्रो अलिकति डिफ्रेन्ट तरिकाको भयो हो। यस्तो हिलो पानीमा हजुरहरूले चाहिँ खेल्दैन होला। अब केटाहरूको पार हेर्नु त है, यतिको चाहिँ ठिक छ, तर यतिको त ल दामी भयो हजुरहरू नि हेर्न मजा होला। ल भाइ
मैले झ्यालगुडी कसरी हाने क्या,
तल गएर अब नुहाएर जानुपर्ने हुन्छ। नुहाउँ अनि हेर्नु न टाइट आम्मा। Ready, 1 2 3 go. So आज चाहिँ नाङ्गे नाङ्गे राइड बवाले भयो होइन। सो नाङ्गे मान्छेहरू जाँदैछौँ अहिले है। यस्तो तरिकाको भ्लग त कसैले बनाउँछ होला त यार। स्लो हान्नु यार, नाङ्गे छ फेरि जिउमा घाउ भयो भने छैन। ओइ भाइ के भयो, ओइ ओइ बिस्तारै बिस्तारै। यस्तो डिफ्रेन्ट तरिकाको भ्लग पनि ल्याउन सकिन्छ क्या। आयो दाइ, गर्नु हुन्छ दाइ। आउ न बिस्तारै हो। ए, आयो म त लडे जस्तो लागेर। केटीहरू क्या लाज लाग्दैन भाइ यार मलाई त। ए खतरा मजा आएछ आज। Let's go for a little jump. त्यो भाइले कस्तो जम्प हानेको थियो यार। अहिले यताको लाइनै नदेख्ने भएको छ क्या अलिकति। Let's go with the flow. ल यो लेन होला नि भाइ, लेन चिनिरहेको त्यही भएर लेन चिनिरहेको राम्रो हुन्छ नि त। ल अगाडि चाहिँ हाम्रो सानो जम्प छ, जम्प हानेर जानुपर्ने हुन्छ क्या। अरू भन्दा नुहाउन मन लागिसक्यो क्या। ल ए ठ्याक्कै टाइमिङमा घुमेँ म, टाइमिङमा घुमेँ ठ्याक्कै। दामी दामी। सो फाइनली अहिले चाहिँ हामी धारामा आइसकेको छौँ। अनि आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? अब यताबाट हामी नुहाउँछौँ अनि घर जान्छौँ होला क्या।
सो फाइनली हामी चाहिँ नुहाइसकेका छौँ अनि माइकमा चाहिँ अलिकति प्रब्लम भएर भोइस ओभर गर्नु पऱ्यो। जे होस् आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो सबै हामीले चट्ट लाएर पुरै खत्रै तरिकाले 4-5वटा स्याम्पू लाएर नुहायो। अनि साइकललाई चाहिँ आज सर्भिसिङ सर्नुपर्ने हुन्छ, किनभने साइकल चाहिँ लास्टै बिग्रिसकेको छ क्या। ल त्यही हो हाम्रो भाइहरूलाई चाहिँ आजको भ्लग कस्तो लाग्यो है। हजुर भाइलाई फर्स्ट भ्लगमै हिलो खेलाउन लाग्यो, त्यो हजुर घाउ पनि भयो क्या भाइ चाहिँ लडेर। त्यस रमाइलो रमाइलो भयो। हाम्रो पुन्टे भाइ पनि अब खतरा रुमाल सुमाल ल्याएर खतरा होइन नुहायो हामी सबैजनाले खतरा तरिकाले। त्यही हो ल आजको भ्लग हाम्रो यहीँ समय हुनेवालामा छ। माइकमा अलिकति प्रब्लम भएर भोइस ओभर गर्दैछु। हामी फेरि भेट्नेवालामा छौँ भोलिको भ्लगमा। अनि भोलिको भ्लगमा चाहिँ हामीले स्पिकरवाला दाइले हेल्प गर्नुपर्ने हुन्छ है त। त्यही हो ल,